होइन, तपाईँ व्रत पनि हो।
यो बैशाखी चोर एक नम्बरको लोदर हो। यस्तो लोदरको कारणले गर्दा चाहिँ देशमा काण्ड उत्पन्न भइरहेछ क्या। यस्तो लोदरलाई चाँडोभन्दा चाँडो बाँच्नुपर्छ।
तपाईँ दोर्जे जोजोको नाम लिएर भाइरल हुन थाल्नु पर्यो आजकल।
जोजोले त मेरो भिडियो हालेर उल्टै भाइरल भएको छ क्या। नरनाथ गौतम भन्नेको त एउटा भगवानै रहेछन्, अरूको भिडियो हाल्दा जाँदैन 200 400 मात्रै, नरनाथ गौतम हालेपछि लाखौँ गयो भनेर ऊ त अहिले उत्पात मातेर अलिअलि चाहिँ भुइँमा खुट्नै छैन रे त्यो फुच्चेको है। दोर्जे लामाले चाहिँ मलाई मसँग माफी माग्दैन भने त्यसलाई म अब तपाईँको त्यसका भिडियो सबै युट्युबबाट उडाइदिन्छु म।
यस्तो पागललाई कसले माफी माग्छ? सिधै कुरा हो, यसको पाप्री उकिन्छ।
तपाईँको चाहिँ भित्रबाट सिधा सिधै यता गर्नु पर्दैन।
तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ अरे।
नरनाथ गौतम हुन्छ कुनै माइकलालले कसैले पनि छुन सक्दैन।
तपाईँ
महिला चेली शर्मिला वाइबाजीले पनि आवाज उठाउँदै क्रममा उहाँ आज पक्रिनु भएको छ, दुःख लागिरहेको छ नि होइन। शर्मिला वाइबा जस्ता बहिनीहरू भए हजारौँ
हिजो उहाँ पक्रिनु भयो, भोलि अब भोलि तपाईँको पालो हो अब।
देशभक्त सामाजिक अभियन्ताहरूलाई नेपाल प्रहरीले करप्ट बनाउनु त्यो राम्रो कुरा होइन। यो सरकारको गल्ती हो। यो सरकार लाचार किन भएको छ?
होइन, तपाईँको सरकार छैन अहिले।
यो सरकारले किन पक्रिन्छ मान्छेलाई दिन दाँडै? किन भ्रष्टाचारीहरू यस्ता ठुल्ठुला दलालहरूलाई चाहिँ पक्रिन सक्दैन? अनि सामाजिक अभियन्ताहरूलाई पक्रिने, टेलपाल जेलटेल टेलपाल गर्ने, हिरासतमा लाने, कोप्च्याउने, जनताको आवाजलाई विहीन गर्न खोजेछ। यो हामी सयवाला हुने छैन। शर्मिला वाइबा बहिनीलाई चाहिँ तुरन्तै रिहाई गर्नुपर्छ। रिहाईको माग गर्दछु म उहाँलाई।
दोर्जेले तपाईँको चाहिँ नि पत्ता साफ गर्छु भन्दै हुनुहुन्छ।
पत्ता साफ जसले दोर्जेले भन्यो नि ऊ आफै पत्ता साफ हुँदैछ हेर्नुहोस्। केही समयमा केही दिनमै तपाईँको पत्ता साफ ऊ आफै हुँदैछ हेर्नुहोस्। किन भन्दाखेरि त्यो फुच्चे केटो हेर्नुहोस्, त्यो सालेलाई मैले धेरै सम्झाइ बुझाइ गरेको हेर्नुहोस्। हिजो जनयुद्ध क्रममा म लाइभ पर्दाखेरि त्यो केटो एउटा आमाको एउटा चाहिँ कोखमा थियो हेर्नुहोस्, प्रष्ट रूपमा है, एकदम प्रष्ट। अहिले फुटानी गरेर मलेसियामा बसेर टोइलेट सफा गर्ने, गु सोर्ने, अनि ठुलो कुरा गर्ने, अनि केही सिप नलाएर काम गर्न अल्छीले हाम्रा नरनाथ गौतमको चाहिँ देशभक्त नरनाथ गौतम बैशाखी डनको चाहिँ भिडियो अपलोड डाउनलोड गरेर चट्ट लाएर हाल्दो रहेछ केटो। अनि कोठाभित्र उफ्रिने पाफ्रिने पाप्रा निकाल्छु भन्छ, ऊ आफ्नै पाप्रा निक्लिसक्यो। अब धेरै समय छैन। अब साथीहरूले घेराबन्दी पारिसक्यो हेर्नुहोस्।
होइन, तपाईँले त नै
साथीहरूले उसलाई
होइन, तपाईँले सरकारबाट तपाईँले लिएको भत्ता खाएर तपाईँको चाहिँ कन्याको चाकमा बोसो फलाएर तपाईँ
ए तपाईँको त्यसका बाउले दिएको होइन मलाई भत्ता बुझ्नुभयो, नेपाल सरकारले दिएको सम्मान गरे हो। जनयुद्धको एउटा चाहिँ लडेर आएको व्यक्तिलाई सम्मान गरेछ सरकारले। के त्यसका हजुरबाउको त्यसका बाउको सम्पत्ति मैले आर्जेको छु र उसको सम्पत्ति मैले के उसका बारी कर्कलो बारी खन्दैछ र मैले उसको बाँझो खेत मैले उग्रेको छ र उसको सम्पत्तिहरू मैले कब्जा गरेको छु र त्यसले भन्नुपर्छ।
होइन, तपाईँको बोसो झार्नुपर्छ भन्दैछु नि तपाईँले।
त्यस उसको बोसो झार्ने बेला भइसकेको छ, बोसो लगभग लगभग झरिसक्यो हेर्नुहोस्।
होइन, तपाईँ दुई जिबी कुरा नगर्नु न। हिजो त्रिशुलीको कुन कुन चाहिँ नि कलामा गिटी कुट्दैछ दोर्जे भन्दै हुनुहुन्छ तपाईँ।
एउटा होइन हिजोको अवस्थामा त्रिशुलीको गिटी कुट्नु त महानै हुन्छ हेर्नुहोस् प्रष्ट रूपमा।
आज फेरि
उनलाई चाहिँ मैले भनेको, अरूलाई भने होइन क्या मैले। त्यसलाई केही सिप नलाएर गिटी कुट्दै थियो एउटा अथवा कुनै काम गर्दै थियो, त्यो मान्छे अल्छीले चाहिँ टोइलेट सफा गर्न मलेसिया गएको हेर्नु। अहिले मलेसियामा केही सिप नलाएर पनि टोइलेट घुस सोर्न पनि नसकेर के गर्दछ केटो भन्दाखेरि नरनाथ गौतम बैशाखी डन्के चाहिँ तपाईँको भिडियो डाउनलोड गर्ने, अनि तपाईँको चाहिँ आफू भुक्ने भुक्ने क्या भुक्ने, कुकुर जस्तै गरी भुक्ने।
भुक्ने होइन, कुकुर मात्र भुक्छ। तपाईँ के गर्नुहुन्छ? सम्मान गर्नुहुन्न?
यहाँ सुन्न, कुकुर जस्तै गरी भुक्ने।
तपाईँको भाइ होइन दोर्जे जोजो, समाजसेवी हो दोर्जे जोजो।
मेरो त भाइ पनि होइन, त्यो फुच्चे हो मेरो, होइन भाइ नै हो एक प्रकारले।
अन्याय र अत्याचारको बिचमा बोल्ने,
के को अत्याचार भने, कस्तो खालको अत्याचार भने, कसले के बोलेछ भने, के को फुटानी?
अन्याय र अत्याचारको बिचमा बोल्ने हो।
तपाईँ यस्तो भावुक नहुनु न, तपाईँ पत्रकार महोदयहरू यस्तो खालको भावुकता नबन्नुहोस् या। त्यस्ता खालका मण्डलीहरू जो जुन संविधान सङ्घीय लोकतन्त्रलाई चाहिँ हनन गर्ने बोल्ने त्यस्ता खालका मान्छेहरूलाई के देशभक्त भन्न मिल्छ?
होइन, जहाँ भेट्यो त्यही खराब झ्याप बनाउँछु भनेको नि तपाईँलाई।
कुनै होइन होइन भाइ, त्यो भाइले केही गर्न सक्दैन। त्यो भाइलाई मैले भनेको छु, भाइ त चुप लाएर आइज, हेर्स नेपालमा आइज, बरु सहकारी गरौँ, केमा चित्त बुझेन तँलाई के भएन ल भन्नु।
दोर्जे जोजोले एकचोटि तपाईँलाई डाइलेक्ट दिएको अरे, तपाईँले बैशाखी बिखेर बैशाखी नै पुरै बिर्सेर चाहिँ
बरु
होइन,
त्यो
भोलिमा यस्तो हल्लाउनु भयो।
फ्याँकिसक्नु पऱ्यो पैसा।
होइन, त्यो बच्चालाई के थाहा मेरो बैशाखी कहाँ राखेको छु? नरनाथ गौतमले बैशाखी देख्ने देखाउनै पर्छ र मिडियामा। त्यसलाई मैले के बाहिर देखाउनै पर्ने, अगाडि देखाउनै पर्ने, यो बैशाखी लो भनेर देखाउनै पर्ने हो र? मेरो बैशाखी जहाँ पनि हुनसक्छ, समस्या पऱ्यो भने बैशाखी अगाडि पनि हुन्छ र पछाडि पनि हुन्छ।
तपाईँको त पाप्री निकाल्छु भन्नुभएको छ नि त उहाँले।
त्यसका हजुरबाबुले पापी निकाल्दो हो बेकारमा। हामी भद्र भनेको एउटा सँगै गर्दा लोकतन्त्र आमूल परिवर्तनलाई टेकेर एउटा कानुनलाई टेकेर हामी अगाडि बढ्ने हो।
आज झन् ह्यान्डसम देखिनु भएको छ तपाईँले त। होइन होइन, तपाईँले त पल्सा जस्तो पो देखिरहेको छ त आज त, पल्साज्यू जस्तो।
पल्सा भनेको यो एउटा तपाईँको 2-4 वर्षका चाहिँ भाइरस हुन् हेर्नुहोस्, भाइरल भएका व्यक्तिहरू हुन्, उहाँहरू एउटा मोडल हुन्, उहाँहरू कलाकार हुन्, उहाँलाई हामी सम्मान गर्छौँ।
ए बाबा, तपाईँ पल्सालाई भाइरस भन्ने?
तर नरनाथ गौतम बैशाखी डन भनेको, नरनाथ गौतम भनेको एउटा
ए तपाईँ भाइरस भन्ने पल्सालाई? माफ माग्नुहोस् न, म इन्टरभ्यू बन्द गर्छु।
देशभक्त समाजसेवी र नरनाथ गौतम भनेको एउटा रियल हिरो हेर्नुहोस्।
उहाँ पल्सा भनेको एउटा तपाईँको चाहिँ एउटा पर्दाका हिरो कलाकार हुन्, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ, राष्ट्रका गहना हुन्।
महान छैन नि पल्सा। अनि किन भाइरस भन्नुभयो तपाईँ?
पल्सा भनेको राम्रै व्यक्ति हुन्।
माफ माग्नुहोस्।
भाइरस कहिले कहिले के को माग्ने भने जिब्रोमा हाड नभएको जिब्रो कहिले काहीँ चिप्लिन्छ, त्यो स्वाभाविक कुरा हो। मैले भाइरल भनेको अहिले आएका ती यत्रतन्त्र भिडियोमा भाइरल भएका ती पल्सा भने नि तपाईँले कुन पल्सा भने?
तर तपाईँ पल्सा बोल्ने, पल्साको विषयमा बोल्ने,
ए अस्ति तनाउमा करप्जा बनाउने पल्सा भने?
पल्सा चिन्नु भएन
करजाप हुने
ए हजुर, पल्सा
तपाईँले? पल्सा चिन्नु भएको छैन अहिलेसम्म?
फिल्म हेर्नु भएको छैन?
त धेरै नाम छ नि, पल्साको त थुप्रै नाम छ।
हेर्नु भएको छैन फिल्म?
अनि त्यो म यस्तो गीत गाउँछु भन्ने एउटा ए अहिले ए ती पल्सा, ती अहिले पक्रिहाल्नु त्यहाँ पल्सा, त्यही त त्यो तनाउमा पक्रिनु चाहिँ पल्सा भने ए होइन उहाँलाई त हामी
पल्सा होइन, पल्सा। पल्सा, पल्सा होइन, पल्सा।
पल्साको लागि म गोली खान तयार छु भनेको भिडियो मसँग छ, तपाईँ
ए हाम्रो त्यो हिरो भन्नु न नायक, तपाईँले कुरै सोध्नै जान्नु भएन। नायक हिरो पल्सा भने भए म बुझ्ने थिएँ।
अनि दिनुहोस्, भोलि फेरि तपाईँको यो भिडियो हेरेर दोर्जे जोजूले चाहिँ मैले उहाँलाई एउटा डाइलग दिएको थिएँ, उहाँ त मसँग डराएर पुरै दारी सारी काटेर पुरै अनुहारै रूपै चेन्ज गरेर आयो भन्नुहुन्छ होला नि फेरि।
होइन यस्तो छ त्यो भन्ने गर्छन्, तर दारी यो किन काटे भन्दाखेरि हाम्रो एउटा ठुलो एउटा कार्यक्रम थियो हेर्नुहोस्, कार्यक्रममा जाँदाखेरि त्यहाँ दारी जुङ्गा पालेको मान्छे त्यहाँ सहभागिता बन्नु हुन्न रहेछ भन्ने कुरा सन्देश आएपछि मैले काटेर एउटा कार्यक्रममा पुगेर म आएको हो। हेर्नुहोस् कहिलेकाहीँ त्यो पनि राम्रो मान्नुपर्छ नि त। ठुलै अब तपाईँको एउटा आर्मी क्याम्पकै एउटा कार्यक्रममा नरनाथ गौतमलाई बोलाउनु भनेको चान्चुने हो त। त्यो भूपू पूर्व चाहिँ भूपूहरूले बोलाउनु भयो एउटा कार्यक्रममा।
होइन, तपाईँ दोर्जे जोजोको नाम लिएर भाइरल हुन थाल्नु पऱ्यो आजकल।
जोजोले त मेरो भिडियो हालेर उल्टै भाइरल भएको छ क्या। मेरो भिडियो हालेर केही सिप नलाएर त्यो फटा बजियाले मेरो भिडियो डाउनलोड गर्दै हाल्दै गर्दो रहेछ, चम्किँदो रहेछ। उसलाई त मसला पनि चाहिएको थियो नि, उसलाई त मसला चाहिएको।
कस्तो मसला तरकारीमा हाल्ने मसला
सुन्नु न, मेरो भिडियो हालेर उसले तपाईँ मसला बटुलेको छ, लाखौँ रुपियाँ कमाइरहेको छ, उसले त मलाई भगवान् मानिरहेछ, नरनाथ गौतम मेरो देउता हो भनिरहेको छ अरे कतै कतै।
तपाईँलाई फोन गरेको हो? तपाईँलाई फोन गरेको
मलाई होइन कुनै कुनै साथीले भने मेरो नरनाथ गौतम भनेको त एउटा भगवानै रहेछन्, अरूको भिडियो हाल्दा जाँदैन 200-400 मात्रै, नरनाथ गौतम हालेपछि लाखौँ गयो भनेर ऊ त अहिले उत्पात मातेर अलिअलि चाहिँ भुइँमा खुट्नै छैन अरे। हेर्नुहोस् त्यो केटाको, त्यो फुच्चेको है। त्यसकारण त्यो फुच्चेलाई म आशीर्वाद दिन चाहन्छु, अगाडि बढ, हेर केटा, धेरै कुण्ड कुण्ड पानी पनि मुन्ड मुन्ड जस्तो बुद्धि नगर, त एउटा मेरो लागि केटाकेटी होस्, त नेपाल आइजो, केमा चित्त बुझ्दैन, टेपुलमा बसौँ, छलफल गरौँ, कफी खाउँला, काम अगाडि बढाउँला।
होइन, तपाईँ सिङ्गल सिङ्गल हुनुहुन्छ दोर्जेसँग?
त्यस्ता जनयुद्ध लडेर आएको मान्छे त्यस्ता उहाँ जस्तो 100 जना भएपछि नरनाथ गौतम एक्लै सिङ्गल लड्न तयार छ। तर लड्ने भनेको युद्ध होइन, फाइट खेल्ने होइन, बसेर छलफल गर्ने हो, त्यो हो नि, त्यो बहस हो नि।
बहस गर्ने हो। होइन, म बोसेर झार्छु भनेको छ, बैशाखी गर्नुको बोसेर झार्छु भनेको छ नि।
जस्तो हाम्रा सुप्रिम कमान्डर हो, सुन्न, जस्तो हाम्रो सुप्रिम कमान्डर हजारौँ लाखौँ जनताको बिचमा उहाँ एक्लै लिडर हो क्या, एक्लै भाषण गर्नुहुन्छ, त्यस्तै गरी नरनाथ गौतम पनि भाषण गर्न तयार छ र त्यसलाई छलफल गरेर त्यसलाई टुङ्ग्याउनुको लागि नरनाथ गौतम त्यसमा चाहिँ सहभागिता हुन तयार छ। तर केटाकेटीसँग लड्ने जुन्ने, ए हाना हुन गर्ने, डाङ्गा डुङ्गा पार्ने, फुर्ती फार्ती लडाउने त्यो टाइप नरनाथ गौतम त्यो सिद्धान्तमा जाएन।
होइन,
अहिलेको प्रणालीलाई मानेर नरनाथ गौतम अगाडि बढ्छ।
हामी एकदम चिन्तनकर कुराकानी गरिरहेका छौँ, हामी बौद्धिक बहस गरिरहेका छौँ।
बौद्धिक त तपाईँ पनि हुनुहुन्छ नि।
जस्तो अहिले चाहिँ यो विभिन्न सामाजिक विषयवस्तुमा बोल्ने सामाजिक अभियन्ताहरू कर व्याप हुन थालेका छन्।
अब को करप ज्याप भयो त? प्रश्न भन्नु पऱ्यो नि। तपाईँ एउटा केही स्यालले यसो जङ्गल हल्लाउने बित्तिकै तर्सिनुहुन्छ, एउटा बाँदर आउने बित्तिकै उता फर्नक्क फर्केर फर्केर हेर्नुहुन्छ, तपाईँहरू आफै तर्सिरहनु भएको छ, कति बेला मेरो क्यामेरासहित लाने हो भनेर हो कि?
होइन होइन, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ अरे, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ अरे।
डराउनु पर्दैन। नरनाथ गौतम हुन्छ कुनै माइकलालले कसैले पनि छुन सक्दैन। हो सामाजिक सञ्जालमा हो सामाजिक अभियन्ताहरू पक्रिनु भएछ, मलाई दुःख लागेको छ। देशभक्त तपाईँको स्वतन्त्र तरिकाले एउटा जनताको चाहिँ आवाज उठाउँदाखेरि एउटा पुरुषले चाहिँ अन्याय पऱ्यो, पल्सालाई पक्रियो भनेर चाहिँ एउटा हाम्रो महिला चेली शर्मिला वाइबाजीले पनि आवाज उठाउँदै क्रममा उहाँ आज पक्रिनु भएको छ। दुःख लागिरहेको छ नि होइन? शर्मिला वाइबा जस्ता बहिनीहरू भए हजारौँ
हिजो उहाँ पक्रिनु भयो, भोलि तपाईँको पालो हो अब।
देशभक्त सामाजिक अभियन्ताहरूलाई नेपाल प्रहरीले करप्जा बनाउनु त्यो राम्रो कुरा होइन। यो सरकारको गल्ती हो। यो सरकार लाचार किन भएको छ?
होइन, तपाईँको सरकार छैन अहिले।
यो सरकारले किन पक्रिन्छ मान्छेलाई दिनदारै? किन भ्रष्टाचारीहरू यस्ता ठुल्ठुला दलालहरूलाई चाहिँ पक्रिन सक्दैन? अनि सामाजिक अभियन्ताहरूलाई पक्रिने, तेलपाल जेलटेल टेलपाल गर्ने, हिरासतमा लाने, कोप्चाउने, जनताको आवाजलाई विहीन गर्नु खोजेछ। यो हामी सयवाला हुने छैन। शर्मिला वाइबा बहिनीलाई चाहिँ तुरन्तै रिहाई गर्नुपर्छ। रिहाईको माग गर्दछु म उहाँलाई एकदम।
होइन, भोलि तपाईँ पनि पक्राउ नपर्ला भन्न सकिएन नि।
मैले के गरेको छु? मैले संविधानभन्दा म माथि गएको छैन। सँगै गरेर लोकतन्त्रलाई मैले टिकेर अगाडि बढेको छु। र पल्साको गल्ती, उहाँहरूको दुईटाको गल्तीमा यहाँ हजारौँ निर्दोष मान्छेलाई पक्रिनु पर्ने आवश्यकता होइन।
होइन, तपाईँ
यो आवश्यकता होइन, यो राम्रो होइन। तुरुन्तै तपाईँको सामाजिक अभियन्ताहरूलाई रिहाई गर्नुपर्छ। यो सरकार लाचार छ, यो गृहमा राजीनामा दिनुपर्छ। यो भएन। उहाँले तपाईँको सबै हतियारसहित तपाईँको चाहिँ आफ्नो हातमा पन्जामा लिएर स्वतन्त्र नागरिकहरूलाई चाहिँ दिनरातै पक्रिनु यो राम्रो होइन। यो तपाईँको यो सरकारको चाहिँ एउटा यो गुन्डागर्दी छ, यो राम्रो हुनेवाला छैन। हामी स्वतन्त्र ढङ्गले हामीले भनेछौँ, सरकारलाई हामी सन्देश दिन चाहन्छौँ, अहिलेका हाल प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भन्न चाहन्छौँ, निर्दोष व्यक्ति, निर्दोष सामाजिक नागरिकहरूलाई पक्रिने सरकारलाई अधिकार छैन। किन गल्ती गर्छ भने, कुनै मान्छेलाई मार्छ भने, हत्या गर्छ भने त्यस्तो मान्छेलाई पक्रिनु सरकारको दायित्व हो। निर्दोष मान्छे जनताको आवाज बुलन्द उठाइरहेको छ, त्यो मान्छेलाई पक्रिनु भनेको यो नजायज कुरा हो, यो कलाङ्गार हो। यो सरकार लाचार सरकार भएको छ। यो सरकारलाई कसरी हामी ठेगान लगाउनको लागि हामी सयौँ युवाहरू जनशक्तिहरू अगाडि बढेका छौँ। सच्चा देशभक्त नेपाली जनताको पार्टी अगाडि बढेको छ। अब हामी सहीवाला हुने छैनौँ। सामाजिक अभियन्ता, स्वतन्त्र अभियन्ताहरूलाई पक्रिनु मिल्दैन। जो जो अभियन्ताहरूलाई नेपाल सरकारले पक्रेको छ ती अभियन्ताहरूलाई तुरन्तै रिहाई गर्नुपर्छ। चाहे तपाईँको काठमाडौँ जिल्लामा पक्रिया होस्, चाहे त्यो ललितपुरमा होस्, चाहे तपाईँको भक्तपुरमा होस्, चाहे त्यो स्वतन्त्र जिल्लामा त्यो निर्दोष व्यक्तिहरू पक्रेका छन्, खुलेआम पक्रिनु भनेको यो राम्रो कुरा होइन। नरनाथ गौतम जस्ता सयौँ युवाहरू अगाडि बढेका छन्। म भन्न चाहन्छु, निर्दोष व्यक्तिलाई पक्रिने राम्रो होइन। पल्सा एउटा पुरुष हुन्, पल्सा निर्दोष हुन् भनेर शर्मिला वाइवाले बोल्ने क्रममा आज शर्मिला वाइवा पक्रिनु भएको छ। भोलि ती रेखा थापा पक्रिलान्, भोलि म पक्रिउँला भने यो सरकार किन डराउँछ? दुई चारजना हामी दुई चारजना जनताको आवाजलाई बुलन्द नगर्दाखेरि सरकार आफै डराउँछ भने त्यो सरकार कायर हो, त्यो सरकार कायर हो। तर त्यो भोलि त्यो सरकार कुर्सीबाट बाहिरपछि कुन मुखले हाम्रो माझमा आउने? त्यसमा पनि हेक्का राख सरकारले।
होइन होइन
तपाईँले आफ्नो घरका गोठै सन्तानै उठाएर लिएर तपाईँले जानुभयो भने ती त निर्दोष जनतालाई पक्रेर तपाईँले के पाउनुहुन्छ? आलु पाउनुहुन्छ, स्याउ पाउनुहुन्छ, सुन्तला पाउनुहुन्छ, फलफुल पाउनुहुन्छ।
होइन तपाईँको सरकार होइन, तपाईँहरूको सरकार होइन, तपाईँको पार्टीको सरकार होइन अहिले।
पार्टीको सरकार, म व्यक्तिगत तरिकाले मैले स्वतन्त्र तरिकाले बोलिरहेको छु। पार्टीको त पार्टी माओवादी केन्द्र हो।
अनि
पार्टी हामीले के भयो, पार्टीमा कुरा नजाउँ न, म एउटा तपाईँको स्वतन्त्र ढङ्गले बोलिरहेको छु।
तर तपाईँले बोल्दै गर्दा पीडकको तपाईँले गोपनीयता भङ्ग गर्नु पर्यो।
कस्तो गोपनीयता? मैले तपाईँको होइन, को कसले के के बोले नरनाथ गौतमले त्यो तरिकाले बोले होइन। हेर्नुहोस्, स्वतन्त्र ढङ्गले नरनाथ गौतमले त्यो त कहाँ के भन्ने कुरा उहाँहरूले बोले होला नि, उहाँहरूलाई छानबिन गरेर त्यो गर्नुपर्छ, त्यो स्वाभाविक कुरा।
हो
तर अशब्द प्रयोग नरनाथ गौतमले बोलेको पनि छैन, होइन। को कसले के के गर्छन्, तिग्रा देखाउँछन्, या गर्छन्, वा गर्छन्, होली है भन्छन्, नाच्छन्, गाउँछन्, उनीहरूको कुरा हो। मान्छेलाई मदिरा खाएपछि लाएपछि के गर्छ? धेरै फुर्ती फार्ती गर्न थाल्छ। फुर्ती फार्ती गर्नले के हुन्छ भोलिको दिनमा हो त्यहाँ समस्या पर्छ। त्यस कारण सचेत रहौँ हामी युवाहरू, बेलैमा मदिरापान सेवा नगरौँ, जथाभावी नबोलौँ। त्यो सानो गल्तीले ठुलो हुन्छ, सानो गल्तीले के हुन्छ, भोलि बलात्कार हुने ठुलो चाहिँ दुर्घटनाहरू हुनसक्छ।
हो
अनि के हो त भन्दाखेरि हामी त हार गुहार गरेर त माग्दा त न्यायालयमा जानु पर्यो। त्यो बेलैमा सचेत रहने क्या हाम्रो युवाहरू, होइन। पर्साको त्यही भएको होइन, सानो गल्तीले बर बिचरा ऊ निर्दोष मान्छे फस्यो हो, मलाई थाहा छ नि त, उहाँ त निर्दोष मान्छे, एउटा हिरो नायक सुटिङको विषयमा छलफल गर्नको जाँदाखेरि एउटा कुनै होटल कुनै रुममा एउटा कोठामा जाँदाखेरि उहाँलाई आरोप लगाइयो, बर बिचरा उहाँ भोगिराख्नु भएको छ। उहाँ अब तपाईँको जेल जाँदैछ भन्ने कुरा छ। मलाई दुःख लागिरहेको छ, उहाँ निर्दोष मान्छे हो, उहाँलाई फसाइयो, षड्यन्त्र गरियो। मैले हिजोको अवस्थामा के भने उहाँ बालिका हुन्, उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्दै गर्दाखेरि उहाँलाई चाहिँ अब छानबिन हुँदैछ, त्यहाँ अनुसन्धान हुँदैछ भने अहिले किन धेरै बोल्नु भनेर मैले हिजो एउटा सन्देश दिएको थिएँ। तर आज उहाँ बर बिचरा अब जेलमा जानेछ भन्ने कुरा आएको छ। म
होइन, तपाईँले गायिकाको नाम भन्न मिल्दैन है, फेरि विचार गर्नुहोस्, किन भन्नु लिनु पाउनुहुन्न।
उहाँ त गायक हो त के भयो त, लिन मिलिहाल्छ नि, मिल्छ मिल्छ, बहिनी हो, मावली हुन्, मेरो लागि सबै दिदीबहिनी हुन्।
होइन, तपाईँको बहिनी होइन भयो, अनि तपाईँ सम्मान गर्नु पर्दैन?
गल्ती गरे हुन्, उहाँहरूको गल्ती दुईजना राखेर छलफल गराउने हो त भन्ने मेरो कुरा हो क्या।
होइन, त्यो त कानुनले गर्छ नि, तपाईँले गर्ने हो गलत छलफल अदालतले गर्छ।
कानुन भनेको यहाँ सुन्नु, कानुनले यहाँ के कानुन के अदालत जनताको कानुन होइन भनेको, जनताको अदालत होइन, जनताको करबाट ती अदालतका कर्मचारी पालिएको होइन, तपाईँ व्रत पनि हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यस्तै तपाईँहरूले पक्कम फुसेहरूले गर्दाखेरि यो देश बिग्रियो क्या। अरे अदालतको त तपाईँको श्रीमान कसको चाहिँ भत्ता खाइरहेको छ? जनताको करबाट तलब भत्ता खाएर पालिएको होइन भने तपाईँ किन डराउनुहुन्छ यार? तपाईँहरू ठुल्ठुला मिडियाले त तपाईँको चाहिँ डलरै खाएर यहाँ तपाईँको चाहिँ चुपलाएर बस्छन्। तपाईँहरू स्वतन्त्र न, तपाईँहरूले गर्दाखेरि लाखौँ जनताले न्याय पाएका छन् क्या। त्यो तपाईँहरू अगाडि बढ्नुहोस्, नडराइकन ढुक्काउनुहोस्। तर नरनाथ गौतम देशको गोली खान पनि तयार छ, त्यही हो है त। ल भयो है, डराउनु पर्दैन।
हस्, नमस्कार नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद। ल।